नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौँ कारोबार दिन बिहिबार जेठ 7 गते 2083 साल। आज भने बजारमा 12.36 अङ्कको गिरावट देखिएको छ र बजार 2742.11 बिन्दुमा रोकिएको छ। यो पनि अन्तिममा अलिकति स्पाइक भयो, 5-6 अङ्कले बढेको छ। केही स्टकहरू उचालिए अन्तिममा, त्यस कारणले गर्दाखेरि स्लाइटली गिरावट कम भयो, नत्र 18-19 अङ्कले चाहिँ बजार झरेको अवस्था थियो 258सम्म पनि। अब हिजो चाहिँ अलिकति राम्रै वृद्धि भयो, 30 अङ्कको वृद्धि, एउटा 2730लाई रेस्पेक्ट गरेको इन्डिकेसन दिँदै फेरि आजै रिजेक्सन छ, डबल डिजिट फल भएको अवस्था छ। यसलाई हामीले कसरी लिन सक्छौँ? प्राइस एक्सनबाट यस्तो अवस्थालाई हामीले किन्ने अवसरको रूपमा लिने या प्रफिट बुकिङ एउटा बेच्ने अवसर हो त? यो खासमा चाहिँ बजारले एक्जिट हुने अपर्च्युनिटी दिएको हो त? यसको बारेमा चाहिँ आज हामी चर्चा गर्नेछौँ। र हिजो इन्ट्री गरेका छौँ भनेको हाम्रो स्ट्राटेजी के हुन्छ, आज इन्ट्री गरेका छौँ भने पनि हामीले कसरी सोचेर अगाडि बढ्न सक्छौँ, यो डिटेलमा ओभरअल हामी डिसिजन मेकिङ अथवा स्ट्राटेजिक पार्टकै बारेमा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी के छ भनेर हेरिहालौँ। लगभग 3 अर्ब 90 करोडको आसपासमा कारोबार भएको छ। टर्नओभर हिजोको जति नै छ भनौँ एभरेजमा, त्यस्तो टर्नओभरमा एग्रेसिभ भोलाटिलिटी हामीले देख्दैनौँ। लगभग 90 लाख किता सेयर कारोबार भएको छ। 72वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने बुङ्गल भयो, यो पनि अन्तिममा चाहिँ स्पाइक भएर 750 पुगेको रहेछ, नत्र यो पनि 680 त्यस्तै समवेयरमा कारोबार भइरहेको थियो। बुङ्गल त लास्ट मिनटमै उडेको जस्तो देखियो होइन। यसको एकचोटि क्यान्डल हेरिहालौँ, नत्र अहिले स्टकमा हामी हेरिहाल्छौँ। त्यसै गरी एसएमएफबिएस भयो, बिएनएल, एमएलबिएसएल, सिओआरबिएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 188वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि युएलएचसी हिजो राम्रो स्पाइक भएको युएलएचसीमा आज चाहिँ नेगेटिभ सर्किट लागेको अवस्था छ। त्यसै गरी झापा भयो, एमएचएनएल, सिटी, सागर, एसएबिबिएल यी कम्पनीमा फल छ भने 9वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेको अवस्था छ। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एकेजेसिएल, रिडी, बुङ्गल, एनआरएन, एफएमडिबिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। भोल्युमबाट केबिएल, एकेजेसिएल, रिडी, एनआइएमडी, एसबिआई ब्याङ्क रहेको छ भने ट्रान्ज्याक्सन अर्डर म्याचिङ हेर्ने हो भने बुङ्गल, बन्दीपुर, पिसिआइएल, एसओएचएल, होटल फरेस्ट यी कम्पनीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 45,000 ट्रान्ज्याक्सन भएको छ भने 348वटा स्क्रिपको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन 46.5 खर्बमा छौँ। क्यापिटलाइजेसनको हिसाबले बाइङको इन्डिकेसन हो त? होइन। हाम्रो लागि कमसेकम पनि 47.5देखि 48 खर्बको ब्रेकआउट नेसेसरी हुन्छ। त्यसपछि मात्र क्यापिटलाइजेसनको पिबीबाट हामीले बाइङको लागि अगाडि बढ्न सक्छौँ। धेरै राइट सेयरहरू आएका छन्, धेरै आइपिओहरू लिस्ट भए होइन। अब प्रोमोटर लगइन पनि खुल्यो। सो है अलिकति हामी प्रोमोटरले त भएन, हाम्रो यो नयाँ आइपिओ होइन राइट सेयरले गर्दाखेरि मार्केट क्याप अस्ति भर्खर यो 15 दिन अगाडि जे छ आजको 15 दिनमा हामीले त क्यापिटलाइजेसनलाई सेम बेस राख्न मिल्दैन, एडजस्ट गर्नुपर्ने हुन्छ क्यापिटल। र अहिलेको एडजस्टेड मार्केट क्यापिटलाइजेसनको रेसिस्टेन्सको एरिया मेरो विचारमा चाहिँ लगभग त्यही 47.5 होइन 48 खर्बको आसपासमा चाहिँ रहेको अवस्था छ। त्यसपछि मात्रै हामीले ओके ल क्यापिटलाइजेसनबाट पनि सकारात्मक भयो भनेर बुझ्न सकिन्छ। तर क्यापिटलाइजेसन बढ्दै गर्दा पनि कुन बढेको छ, जस्तो एनटिसीले गर्दा बढेको हो कि एनटिसी, एनआरआइसी, बिबिसी होइन ठुल्ठुला कम्पनीहरूले गर्दाखेरि क्यापिटलाइजेसनमा इन्क्रिज भएको छ भने त्यो बेलाको फेरि मोमेन्टम नाप्ने अथवा स्ट्रेन्थ नाप्ने मेकानिजम फरक हुन्छ। अहिलेको लागि चाहिँ हामी ठिक छौँ, त्यस्तो केही होइन स्पेसिफिक हाई क्याप स्टकहरू बढ्दै गर्दाखेरि जस्तो हाइड्रोमा एसओएचएल रहेको छ, त्यो कम्पनीले क्यापिटलाइजेसन बढाउँछ भने त्यति बेलाको फेरि हामीले हेर्ने त एनालाइसिस गर्ने पाटो चाहिँ फरक हुन जान्छ। अहिलेसम्म त्यस्तो छैन, त्यसैले ठिकै छ। त्यस्तो केही भयो भने पनि हामी चर्चा गरि नै हाल्छौँ भिडियोमा। अब प्राइस एक्सन हेर्ने हो भने त बियरिस मारुबुजु सेन्टिमेन्टको क्यान्डल अथवा बियरिस मारुबुजु सेन्टिमेन्टमा आज कारोबार भएको देखियो। सुरुको 15 मिनट जति चाहिँ अलिकति रिटेस्ट गर्न खोजेको, स्पाइक हुन्छ कि भन्ने खालको होइन स्पाइकको एउटा आशा चाहिँ थियो भने जब बजारले 2750 2760लाई नै तोड्न सकेन भन्न खोजेको मेन प्रब्लम कहाँ गएर गयो भन्ने हो भने माहौल ठिक हो, तल झर्दाखेरि बेच्न पनि मानेनन् होइन, त्यो पनि एउटा ठिक छ। बायरहरू किन्नको लागि बाध्य भए हिजो किने, त्यो पनि ठिक छ। तर अलिकति माथि जाने बित्तिकै अस्ति यो लो लेभलमा किनेकाहरूको सप्लाई त आउने भयो। त्यो नेप्सेको चार्टमै जाउँ हामी। धेरै साथीहरूले बुङ्गलको क्वेसन गर्नुभएको छ, सो बुङ्गल त आज हामी डिटेलमा हेर्छौँ नै है त अहिले एकैछिनमा। जस्तो यो एरियामा किनेकाहरूको हल्का स्पाइक पछि यहाँ सप्लाई आएको छ र टेक्निकल इन्डिकेटर्स हेर्नु भएको थियो, प्राइस एक्सन हेर्नु भएको थियो भने यो एरिया हल्का अलिकति माथि नै यो हुन त 2780सम्म पुग्नु पर्ने, तर लगभग 2763मै रिजेक्सन दिएको छ। भन्नुको मिनिङ के हो त? नजिकैको रेसिस्टेन्ससम्म पनि नपुगिकन सप्लाई आउनु भन्नुको मिनिङ हो बियरिस स्ट्रेन्थ एकदमै कमजोर छ। नजिकैको रेसिस्टेन्ससम्म पनि पुग्न नसकिकन सप्लाई आएको छ र बजारले त्यो सप्लाईलाई पचाउन सकेको अवस्था छैन। यसले के इन्डिकेट गर्छ? यदि भोलि कन्टिन्युएसन हुन्छ, कमसेकम पनि भोलि चाहिँ 2750 55 भन्दा माथि ब्रेकआउट दिँदैन भने हामीले बुझ्न पर्यो यो चाहिँ अब लगभग लगभग 2700को रेन्ज अथवा 2730 चाहिँ भत्किने खालको कन्फर्मेसन हुन्छ कि।
लिक्विडिटी स्लाइटली लिएर माथि जाँदाखेरि पनि ब्रेक दिन नसक्नु भन्नुको सपोर्टमा चाप परेको भनेर बुझ्नुपर्ने हुन्छ र त्यो प्रेसरले सपोर्ट भत्किने सम्भावना चाहिँ बढी हुन्छ, त्यतिर हेर्नु पऱ्यो। र यो ट्रेन्ड लाइन यदि ब्रेकडाउन हुन्छ भने होइन, एउटा म्याच, एउटा चक्र चल्छ, फेरि एउटा साइकल चल्छ, स्टप लसको साइकल चल्छ, ट्रेडरहरूमाथि किनेकाहरूको स्टप लस सुरु हुन्छ, फेरि फ्रेस बाइङ अगाडि बढ्दैन र भोल्युम फेरि ड्राई हुनसक्छ। सो मेरो विचारमा बजेटसम्मको लागि चाहिँ अब बजेटसम्म अथवा भोलिको एक कारोबार दिन हेर्न सक्छु, माथिको ट्रेन्ड ब्रेक नहुन्जेलसम्म चाहिँ वेट एन्ड वाच छ। अब हाम्रो स्ट्राटेजी अनुसारले हिजोको बजारपछि जुन तरिकाको ब्रेकआउट थियो, सर्ट टर्म इन्डिकेटरमा सकारात्मक इन्डिकेसन थियो, त्यसपछि हामीले पार्सियल इन्ट्रीको स्ट्राटेजी बनाएका थियौँ। पोर्टफोलियोको कति 40 50 40सम्म थियो, 50-60%सम्मको लागि हामीले चर्चा गरेका थियौँ। मेरो विचारमा बजारले हाम्रो स्ट्राटेजी हिजो आज किनेको भनेको चाहिँ सोमबार मङ्गलबार बेच्नको लागि हो र बजारले मेरो विचारमा यो एरियामा कन्सोलिडेट गरेर एकचोटि बेच्ने मौका चाहिँ दिन्छ जस्तो लाग्छ। यहीँबाट सर्लक्कै तल जाने खालको सिनारियो चाहिँ देखिँदैन, भोल्युम कमजोर भएको रिजनले गर्दै गर्दा। र हिजो पनि राम्रो स्पाइक भएको, आज पनि इन्ट्राडेमा अलिकति होइन सुरुमा त स्पाइक भयो र भोल्युम पनि त्यो लेभलको एग्रेसिभनेस त बढेको छैन, सप्लाई हुँदै गर्दा पनि यो लेभलको एग्रेसिभ सप्लाई त आएन आज, भनेपछि अराउन्ड यो एरियालाई फेरि एकचोटि रिटेस्ट गर्न जान चाहिँ सक्छ। सो सोमबारतिर होइन हिजो किनेका छौँ भने होइन राम्रै गेन चाहिँ हुनसक्छ, त्यसरी हेर्न पऱ्यो। एउटा सेलिङको अपर्च्युनिटी चाहिँ हामीले पाउन सकिन्छ। अब अरू स्टकहरू हो, भोलि अलि स्पाइक हुन्छ भने त बेच्ने अवसर नै हो। र धेरै साथीहरूले चाहिँ मलाई यता फेसबुक होइन इन्स्टाग्राममा पनि म्यासेज गर्नुभएको थियो। म्यासेज गर्दै गर्दाखेरि चाहिँ यो स्टकको के होला भनेर स्टक एनालाइसिस चाहिँ नसोधिदिनु होला। अब सबैजनाले अब धेरैजनालाई एकैचोटि अब त्यो एनालाइसिस गर्ने अब त्यो ऊ पनि मिलेन, त्यहाँनिर अब भ्याइँदैन होइन सबै स्टकहरू हेर्नको लागि। अब सिन गरेर लिभ गर्दै गर्दा पनि अब फेरि माइन्ड प्रफिटले इग्नोर गर्यो होइन, म्यासेज सिनमा छोडेको त्यो खालको भन्नु होला फेरि। त्यही भएर स्टकहरू चाहिँ नगर्नु होला। अरू कुनै पनि प्रश्न छ, केही कन्फ्युजन छ भने यस हजुरले कमेन्ट गर्न सक्नुहुन्छ होइन, टेक्स्ट गर्नु होला, मैले सकेसम्म रिप्लाई गर्नेछु। तर स्टक एनालाइसिस चाहिँ हामी कमेन्टको टप कमेन्टबाट नै गर्छौँ है त, त्यसैले त्यो बायस पनि हुँदैन र एउटा नर्मल प्रोसेसबाटै हामी चल्छौँ है। त्यो हिसाबले चाहिँ स्टकको चाहिँ हजुरले नसोध्नु। धेरै साथीहरूले चाहिँ स्टक कमेन्ट गर्नुभएको छ है त, सो त्यो चाहिँ नगरिदिनु होला है। ल ठिक छ, अब हामी त्यसो भए एकचोटि इन्डिकेटर्सतर्फ जाउँ। के छ एडीको अहिलेको अवस्था? स्लाइट रिसेप्टिभ प्याटर्न ठिकै छ, डराउनु परेन, आत्तिन परेन। मेन हामीले हेर्न पर्ने भनेको 5 डेज एमए हो कि एक दिन बढ्दाखेरि ओहो भन्ने उफ्रिहाल्ने, एक दिन घट्ने बित्तिकै फेरि आत्तिने डराउने, त्यो हामी गर्दैनौँ। हामीले स्ट्राटेजिक बाई गर्छौँ। ठिक छ, पोर्टफोलियोको 50% इन्भेस्ट गरेका छौँ भने not bad, short टर्मको लागि न अलिकति राम्रो नदेखिएला, तर मिड टर्मको लागि यो एरिया भनेको ठिकै हो, राम्रै बाइङ पोइन्टको एरिया। हल्का फल हुन्छ भने पनि 2600 बढ्दाखेरिको हाम्रो पोइन्ट कति छ र घट्दाखेरिको एरिया कति छ त्यो हामीले हेर्न पर्ने हुन्छ कि घट्यो भने कति घट्ला, 100 150 अङ्कले, बढ्यो भने त माथि जाने सम्भावना त धेरै छ नि, 250सम्मको हामीले पोटेन्सियल देख्न सक्छौँ। डराउनु परेन। यो ब्रेक भत्किन्छ भने आत्तिने हो, 2700भन्दा तल जान्छ भने, 2680भन्दा तल जान्छ भने, नत्र हिजो आज किनेको सेयर त डराउनु पर्ने खालको सिनारियो मैले चाहिँ देख्दिनँ। हामीले अझै यो गिरावट मेरो विचारमा चाहिँ एउटा किन्ने अवसर नै हो जस्तो लाग्छ। गिरावट हुँदै गर्दाखेरि बजेट नजिकै छ, मेन भनेको मैले चाहिँ बजेट कुरिरहेको छु, मैले बाई गरेको थिइनँ। आज पनि ठ्याक्कै कति 11 12 10 11 कति बजीतिर एकजनाले टेक्स्ट गर्नुभएको थियो मलाई, र उहाँलाई मैले भनेको थिएँ बाइङको लागि भन्दा पनि अल्टिमेटली अहिले प्रफिट बुकिङको लागि हेरौँ होइन। बाइङ भनेको 2800भन्दा माथि गएपछि मात्रै हुन्छ, अहिलेको बाइङ रिस्की। सो त्यही स्ट्राटेजी चाहिँ अप्नाउनु होला भन्छु म हजुरहरूलाई पनि होइन। 50% 60%भन्दा माथि चाहिँ नराख्नुहोस्, क्यासमै बस्नुहोस् 60%भन्दा माथि चाहिँ अहिलेको सिनारीहोमा। बुलिङ्गर ब्यान्डले के बताउँछ, हिजो मिडल ब्यान्डलाई ब्रेकआउट दिएको थियो भने आज रिटेस्ट गर्न आएको अवस्था छ, नर्मल हो, यसमा आत्तिन परेन, ठिकै छ। अलिकति बुलिस कमजोर भन्ने इन्डिकेसन त भयो, तर प्यानिक भन्ने खालको सिचुएसन चाहिँ छैन। सो यस हामीले वेट गर्नु पऱ्यो। भोलिको बजारमा पनि यदि बुलिङ्गर ब्यान्डलाई अब ब्रेक गर्न सक्दैन होइन, झनै तलतिर जान्छ, रिटेस्ट इन्ट्राडेमा पनि एकदम माइनर रिटेस्ट हुन्छ, भोलाटिलिटी देखिँदैन भने त्यो बेलामा चाहिँ हामी अलिकति सतर्क रहनु पऱ्यो। नत्र अहिलेसम्मको बुलिङ्गर ब्यान्डको इन्डिकेसनबाट हिजो र आजको बजार हेर्दै गर्दाखेरि इन्डिसिजन नै अल्टिमेट स्ट्राटेजी बनाउन सकिन्छ, त्यसरी हामीले हेर्न पऱ्यो। मोमेन्टम इन्डिकेटर के छ त, हिजो हामीलाई एमएसिडीले डेली बेसिसमा निकै लामो समयपछि बाई सिग्नल दिएको थियो भने आजको गिरावट पश्चात पनि बाई सिग्नल कन्टिन्युएसन भएको छ र हिस्टोग्राममा फर्मेसन भएको क्यान्डलको साइज हेर्ने हो भने श्रिङ्क भएको अवस्था छैन, बरु स्लाइटली इन्क्रिज नै छ। यसले के इन्डिकेट गर्छ त, ओभरअल मोमेन्टम कमजोर त भएको छ, ठिक छ होइन, तर त्यस्तो डराउनु पर्ने खालको आत्तिनु पर्ने खालको छैन है भनेर एमएसिडीको छ। कहिले हामी डराउने हो त, सेलिङको लागि हेर्ने हो त भन्दा 5 डेज एमएभन्दा तलतिर झर्न थालेपछि बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पुरै इन्टायरली रिजेक्ट गरिसकेपछि एमएसिडीमा अब लाइट ग्रिन क्यान्डल फर्मेसन हुन्छ भोलि भने त्यसपछि चाहिँ हामीले सेलिङको लागि हेर्न सक्छौँ। र प्राइस एक्सनमा 2710 12 यो एरियाभन्दा तल त 2680 त्यो एरियाभन्दा तल गइसकेपछि मात्रै हामी सेलिङको लागि हेर्न पर्ने हुन्छ, त्यसरी हेर्न पर्यो। हिजो किनेको सेयर खातामा नआउन्जेलसम्म त अब बिर्सिने हो कि बिचमा चाहिँ।
त्यसरी हेर्न पऱ्यो है त। ल ठिकै छ। अब हामी अरू इन्डिकेटर त त्यस्तो अब हेर्नको लागि त त्यस्तो केही पनि छैन होइन। पिभटको सपोर्टको एरिया कता छ, यो मन्थको पिभट हेर्ने हो भने चाहिँ अब यो पनि तलै छ, ठ्याक्कै पी पोइन्टलाई चाहिँ बजारले यहाँ टेस्ट गरेको अवस्था छ आज। ठिक छ, टेक्निकल्ली अब यो एरिया ब्रेक हुन्छ भने चाहिँ यस हामीले 2830 40सम्मको पनि पोटेन्सियल देख्छौँ, तर रिटेस्ट चाहिँ गर्छ बजारले, राम्रो लिक्विडिटी यहाँ लिएको हुनाले होइन। एकै दिनमा रिजेक्सन त नआउनु पर्ने हो मेरो विचारमा चाहिँ है। बजार यति विक छ जस्तो चाहिँ लाग्दैन, यदि माइनर रेसिस्टेन्समै होइन यहीँनिर रिजेक्ट हुन्छ भने त अब हामीले त सकेसम्म अलिअलि बढ्छ भने पनि सप्लाईकै अथवा सेलिङकै साइड लिनुपर्ने हुन्छ फेरि, त्यसरी हामीले मोमेन्टम हेर्नु पऱ्यो है त। ल अरू त ठिकै छ, अब पिओसीको पोइन्ट हो, सो ठिकै छ। ल अब के छ त अरू इन्डिकेटरहरू मेरो विचारमा त हेर्न नेसेसरी नै छैन। सुपर ट्रेन्डहरूको बाई सिग्नल हिजो पनि आएको थिएन, 10/3 10/2बाट, त्यो अहिले पनि छैन। सो त्यो यी इन्डिकेटरहरू हेर्नै पर्दैन होइन। अलिकति कन्फर्म भएर इन्ट्री गर्ने हो भने त 2780भन्दा माथिको बाइङ हो, जुन हामीले हिजै डिटेलमा इन्डिकेटरको चर्चा गरिसकेका छौँ। सो आज चाहिँ मैले इन्डिकेटरतिर बढी गइनँ, बरु हजुरहरूले कमेन्ट गर्नुभएको स्टक हामी मजाले हेर्छौँ है त। त्योभन्दा पहिला फेरि सेक्टरको अवस्था हेरिहालौँ। भोलि अब बजार 2730भन्दा तल कि त 2750भन्दा माथि हुन्छ, त्यसपछि चाहिँ कि वार कि पारवाला डिसिजनवाला भिडियोमा चाहिँ हामी चर्चा गर्नेछौँ। आज अब इन्डिसिजनमा हामी अब इन्डिकेटरतर्फ नजाउँ। सेक्टोरियल डाटा हेर्ने भने पनि आज अलिकति मिक्स इन्डिकेसन नै हामीले पाउन सक्छौँ। हिजो राम्रो इन्क्रिज भएको होटेल हाइड्रोमा आज अलि राम्रै गिरावट भएको छ, नेप्से औसतभन्दा बढी फल छ। त्यसै गरी हाम्रो माइक्रो फाइनान्स भयो, नन लाइफ सेक्टरमा पनि स्लाइटली केही सप्लाई चाहिँ हामीले देख्न सकिन्छ। के छ त हाइड्रोको? हाइड्रो त मेजर रेसिस्टेन्सकै एरियामा थियो होइन, अब प्रपोर्सन राम्रो बोकेको सेक्टर हो यस यो च्यानलको एरिया, तर अलिकति मेजर टु the पोइन्टवाला रेसिस्टेन्ससम्म नपुगिकनै बजार अलिकति झरेको छ, त्यही भएर पनि अलिकति रिटेस्टको सम्भावना चाहिँ देख्छु मैले चाहिँ। एउटा हल्का स्पाइक इन्ट्राडेमा पनि आउन सक्छ, क्लोजिङसम्म रहन पनि सक्छ, तर एउटा स्पाइकको अपेक्षा चाहिँ हामीले राख्न सक्छौँ जस्तो लाग्छ। हल्का फलमा हाइड्रोमा पनि यो एरियामा मार्केटले फेरि लिक्विडिटी लिन सक्ने पोटेन्सियल चाहिँ मैले चाहिँ देख्छु यो एरियामा होइन। अब होइन सक्दैन र तलतिर झर्छ भनेर यो अघिल्लो यो लोलाई पनि ब्रेक गरेर जान्छ भने त अब सर्ट टर्मको लागि अलिकति नेगेटिभ नै इन्डिकेसन हुन्छ। तर फेरि हामीले इन्डिकेटर मात्रै हेरेर हुँदैन, हामी कुन मन्थमा छौँ पनि हेर्न पऱ्यो, कुन टाइम फ्रेममा छौँ त हामी। यो जुन जुलाई होइन, जुन जुलाई अगस्त भनेको चाहिँ हरियाली हुने महिनाहरू हुन्, तपाईँ ब्याक टेस्ट गरेर हेर्न सक्नुहुन्छ। म्याक्सिमम् अफ the time बजार इन्क्रिज नै भएको हुन्छ यो महिनाहरूमा। सो अहिलेको होइन ठिक छ, टेक्निकल इन्डिकेटरको पाटो एउटातिर भयो, तर गभर्मेन्टलाई हेर्ने हो भने जुन तरिकाको मौद्रिक नीतिको हामीले अपेक्षा राख्न सक्छौँ, जुन तरिकाको पोजिटिभिटी अहिले रिसेन्टली हामीले अर्थमन्त्रीमा देखिरहेका छौँ, यो सबै हेर्दाखेरि चाहिँ त्यस्तो डराउनु पर्ने त केही पनि छैन। जति खर्च किन्दै जाने, राम्रो कम्पनी किन्नु पऱ्यो होइन। अब एकदम लगइन खुल्न लागेको, 2 दिनपछि लगइन खुल्ने, 5 दिनपछि लगइन खुल्ने, त्यस्तो कम्पनी किनेर होइन त्यो अलिकति भएन। राम्रो सेटअप फर्मेसन भएको, बुलिस ट्रेन्डमा भएको, मेजर सपोर्टको एरियामा भएको त्यो स्टकहरूलाई हामीले बाइङको लागि हेर्न सक्छौँ, त्यसरी हेर्न पऱ्यो। के छ त भन्दाखेरि जस्तो बन्दीपुरमा बाई सिग्नल आइरहेको छ, बन्दीपुर भयो, माबेल, ओएमपिएल, प्योरको त सेटअप एकदमै राम्रो छ। त्यसै गरी सागर, एसएबिबिएल, यी भनेको लेटेस्ट आइपिओ लिस्टेड कम्पनीहरूबाट छ। त्यसै गरी अर्को केपिसिएल पनि राम्रो छ है। हेर्दै गर्दाखेरि यसरी हामीले स्टकहरू राम्रो सेटअपमा भएको चाहिँ किन्नको लागि राम्रो अवसर हो जस्तो लाग्छ मलाई चाहिँ अहिलेको फल है। यही नै हो मेरो कन्क्लुजन चाहिँ आजको बजारको लागि। ल अब सेक्टरतर्फ हामी गएनौँ आज, हामी डाइरेक्टली कमेन्ट्सतर्फ जाउँ। हजुरहरूले के कमेन्ट गर्नुभएको छ हिजोको भिडियोको टप कमेन्टहरू, र त्योभन्दा अगाडि आज अब हाम्रो लास्ट डे भयो होइन अफरको। सो स्मार्ट वेल्थ प्रो सब्सक्राइब गर्ने प्लानमा हुनुहुन्छ, किन्ने बेच्ने कन्फ्युजन हुनुहुन्छ भने यस यो लिङ्क ट्राई गर्नु होला। यहाँ टप कमेन्टमा लिङ्क रहेको छ, यसबाट हजुरले mind profit promo code use गरेर 33% ग्र्याब गर्न सक्नुहुन्छ। नमस्ते सर, कतारबाट स्मार्ट वेल्थ प्रो इमेलबाट साइनअप हुन्छ कि नै भन्नुभएको छ। यस्तो हुन्छ, इमेलबाट मात्रै साइनअप हुँदैन, तपाईँले नम्बर नै नेसेसरी हुन्छ। अब नेपालमा होइन, नेपाली कोही अब हजुरको होइन कसैलाई चाहिँ हजुरले भनेर उहाँको नम्बरबाट चाहिँ गर्न सक्नुहुन्छ। इमेल चाहिँ हजुरकै र उहाँको नम्बरबाट सब्सक्राइब गरेर अनि हजुरले चलाउन सक्नुहुन्छ। त्यसरी गर्दा चाहिँ बेटर हुन्छ है। अहिले मैले कुरा चाहिँ राखेको छु इमेलबाट मात्रै भनेर, तर अब त्यो हुँदैछ, त्यसैले अहिलेको लागि चाहिँ यस इमेल र नम्बर नेपाली नम्बर नै चाहिन्छ। सो नेपालमा हजुरको जो हुनुहुन्छ उहाँको नम्बरबाट चाहिँ गर्दाखेरि बेटर हुन्छ है। इमेल हजुरकै राखेर गर्नु होला, भइहाल्छ। बन्दीपुर प्लिज, बुङ्गल लास्टमा उडेको छ, प्लिज रिभ्यू भन्नुभएको छ। एकचोटि बन्दीपुर बुङ्गल हेर्ने हो भने बन्दीपुरको सेटअप राम्रो छ। यस बन्दीपुरमा त बाइङ इन्डिकेसन छ, मजाले हामीले किन्न सक्छौँ। अब प्राइसकै अब हामीले टु the point पनि चर्चा गरेका छौँ। यसको टार्गेट मेरो विचारमा चाहिँ यो हाई अघिल्लो हाईभन्दा माथि जान्छ कि जस्तो लाग्छ। सेटअप हेर्दै गर्दाखेरि राम्रो एकुमुलेसन पनि भएको छ, हल्का फल हुन्छ भने यसलाई त किन्नको लागि हेर्न सकिन्छ जस्तो लाग्छ।
बन्दीपुरलाई। अब बुङ्गल त माथि उडेको छ, अन्तिम प्रहरमा उडेको छ बुङ्गल चाहिँ। उसको फ्लोर सिट हेरौँ एकचोटि होइन, बुङ्गलको के भएको छ त बुङ्गलमा भनेर हेर्ने हो भने आज ल ठिक छ, यहाँबाट उडेको छ यो होइन, ब्रोकर नम्बर 41ले खेलाएर रहेछ भनेर देखियो। अन्तिममा ब्रोकर नम्बर 41ले सबै एमकेटीमा चाहिँ खाएर माथितिर लगेको देखियो। पुरै 41 नम्बर छ। सुरु भनेको कहाँबाट छ त? 41 नम्बरले किन्न कहाँबाट सुरु गर्यो भनेर ट्र्याक गर्नु पऱ्यो कि यहाँ 683 यो एरियामा थियो, 688बाट सिधै एमकेटी हानेर 700 कति 45 पुर्याइएको अवस्था छ होइन। भनेपछि त तत्कालको लागि 746 पुगेको छ। यो यस्तो लास्टमा स्पाइक भएर इन्क्रिज हुँदै गर्दाखेरि चाहिँ हामी अलिकति चनाखो चाहिँ हुनुपर्छ। आज टोटल 37,000 किता चाहिँ 41ले उठाएको अवस्था छ भने होइन, यो वान डेबाट अहिले चाहिँ यहाँ लोड भइरहेको छैन, भर्खर मार्केट क्लोज भएर हो। हजुरले एकछिनमा हेर्न सक्नुहुन्छ, लोड भइसकेको हुन्छ। एक हप्ताको एभरेजमा पनि 1,20,000 किता ब्रोकर 41ले किनेको छ भने जम्मा 50,000 मात्रै फ्यालेको अवस्था छ। सो डराउन परेन, बिस्तारै यसको सप्लाई आउन सक्छ। तर यो 58को जुन आएको छ नि 88,000 किता, यो चाहिँ 58ले किनेको थियो कि थिएन त भनेर हेर्न पऱ्यो कि। जस्तो एक महिनाको डाटामा 58 नम्बर त कहीँ पनि छैन भने चाहिँ 58मा चाहिँ बिओ टु बिओ भएर सेलिङ आएको छ। अब यो कताबाट आयो त फेरि किन्दै नकिनेको सेयर कसरी बिक्री भयो त भन्दा बिओ टु बिओ ट्रान्सफर भयो भनेपछि यहाँनिर अर्कै खेल पनि भइरहेछ है, यहाँ बिओ टु बिओवाला खेल पनि भइरहेछ। ब्रोकर नम्बर 41लाई मात्रै ट्र्याक नगर्नु होला। अन्तिममा स्पाइक भएको छ यस होइन, मार्केट स्पाइक भएपछि सट्टै भिसेपमा झर्ने भन्ने हुँदैन, एक दुई दिन यसले माथि अलिकति एउटा बेच्ने अवसरको इन्डिकेसन दिन्छ। हामी भिडियोमा चर्चा गरौँला बुङ्गल बेच्ने बेलामा, अहिले बेच्न आत्तिन परेन। स्पाइकमा भोलि 800तिर बेच्नको लागि एकचोटि हेर्न सक्नुहुन्छ, किनभने मेजर रेसिडेन्सको एरिया हो, यो एरियामा एकचोटि बेचेर बरु माथि जान्छ भने रिइन्ट्री गर्दा भयो, अथवा 70% सेल यहाँ गर्ने र त्यसपछि 30% अगाडि राख्दा भयो। नर्मल रुल के हो त हाम्रो 50-50 भन्ने छ, तर मेरो विचारमा चाहिँ 70 नै यहाँ सेल गर्ने, ब्रेकआउट हुन्छ भने बरु जति सेल गरेका छौँ त्यो अमाउन्टको चाहिँ 50 इन्ट्री गरेर एडजस्टेडमा 60% चाहिँ हजुरले अगाडि दौडाउन सक्नुहुन्छ। त्यो स्ट्राटेजी अप्नाउनु होला बुङ्गलमा चाहिँ है। ठिक छ, धेरै साथीहरूको बुङ्गलको म्यासेज छ है यहाँनिर, बुङ्गल लास्टमा उड्यो, यसमा ठुलो लगेको छ, यस माथि सप्लाईको लागि हो, यो एरियामा सेलिङको लागि मजाले हामीले हेर्न सकिन्छ है, त्यसरी हेर्न पऱ्यो बुङ्गललाई। ठिक छ, एक्सिडेन्ट एनालाइसिस भन्नुभएको छ, धन्यवाद एकदमै। बुङ्गलको बाई गर्दा कस्तो होला? अब रिस्की हुन्छ है बुङ्गल चाहिँ होइन। हिजो अस्तिसम्म यही एरियामा हामीले मजाले चर्चा गरेका थियौँ, यो ट्रेन्ड ब्रेकआउट भइसकेपछि यो एरिया थियो बाइङको लागि एउटा ब्रेकआउट इन्ट्री भनेको। यहाँ किनेका छौँ भने अब सप्लाई सेलिङको लागि हेर्नुपर्ने हुन्छ। यहाँ किनेकाहरूको मजाको सेलिङ आउँछ यहाँनिर है, 42% लगभग जति लगानीको आधी भएको छ भने त सेलिङ आउने पोइन्ट हो है त। अब 50% बढिसकेको छ भने 30% फलमा बेच्दा पनि अपरेटरलाई 20%को प्रफिट हुन्छ कि। त्यसैले हल्का साइड जस्तो मेन्टेन गरेर 3-4 दिनको यदि एउटै प्राइस रिजेक्सन हुन्छ भने 3-4 दिन पनि परेन, 2 दिनसम्म मात्रै एउटै प्राइस रिजेक्सन हुन्छ भने बुङ्गललाई हामीले त्यति बेला चाहिँ फ्याल्न पर्ने हुन्छ। त्यसरी हेर्नु होला है त। हामी भिडियोमा चर्चा गरौँ न बुङ्गलको। भूगोल हाइड्रोको एनालाइसिस गरिदिनु न भन्नुभएको छ, एकचोटि हामी भूगोलतर्फ गइहालौँ। ल ठिक छ, भूगोल भन्नुभएको कि बुङ्गल नै भन्नुभयो? बुङ्गोल भएर रहेछ, त्यही भएर ठिकै छ, भूगोल हेरौँ एकचोटि। अब रिसेन्टली प्रोमोटर लकिन खुलेको कम्पनी हो, सप्लाईमा छ, अलिअलि सपोर्ट मेन्टेन गर्न खोज्दैछ, हल्का फल अलिकति मार्केट पनि नेगेटिभ हुन्छ भने त यसलाई 300 भन्दा तलको प्राइसमा हेर्दाखेरि बेटर हुन्छ, नत्र हायर हाई फर्मेसन भएपछि हेर्नु होला। रिसेन्टली प्रोमोटर खुलेको कम्पनीहरूमा रिस्क बढी हुन्छ, सो मैले चाहिँ रिकमेन्ड गरिनँ। बन्दीपुर बुङ्गल हामीले चर्चा गरिसकेका छौँ। नादेवको बारेमा बताइदिनु न भन्नुभएको छ, एकचोटि हामी नादेवको हेरौँ है त, के छ त अवस्था। नादेव हेर्ने हो भने मेजर सपोर्टको एरियामा यस किन्नको लागि हजुरले हेर्दै हुनुहुन्छ माइक्रो फाइनेन्सतिरबाट भने यसलाई चाहिँ हेर्न सकियो, किनभने डबल डबल पनि होइन ट्रिपल बटम, एउटा मेजर पिओसीको फर्मेसन यही एरियामा भएको छ। लिक्विडिटी त त्यस्तो एग्रेसिभ नभए पनि ठिकठाक नै छ अहिलेको लागि। सो या यो एरियामा पार्सियल बाइङको लागि हेर्न सक्छौँ हामीले, तर टार्गेट चाहिँ त्यति धेरै देखिँदैन है, यो ट्रेन्डसम्म मात्रै छ, 14-15%सम्मको टार्गेट राखेर हामी अगाडि बढ्न सक्छौँ। स्टप लस चाहिँ टाइट राख्नु होला, 710 अथवा एकदमै धेरैमा म्याक्सिमम् स्टप लसको एरिया भनेको 700, त्योभन्दा बढी चाहिँ स्टप लसको जोन नराख्नु। जतिसुकै पेनिट्रेसन भए पनि 700भन्दा तल झऱ्यो भने चाहिँ यो 600 त्योभन्दा पनि तल जान सक्छ। सो अझै बेस्ट त 710-20 भन्दा तल झर्न थाल्यो भने सेलिङको स्टप लसको टार्गेट राखेर अगाडि नादेवमा बढ्न सकिन्छ। 10-15%को पोटेन्सियल ठिकै छ, त्यसरी हेर्न पऱ्यो है त। बन्दीपुर भूगोल बुङ्गल हामीले हेरिसकेका छौँ। एचआरएलमा के छ त? एचआरएलको त अब हिजो हामीले चर्चा गरेका थियौँ, त्यही नै छ, त्यस्तो केही पनि मेजर चेन्ज छैन। युएसएलबीमा पनि हल्का फल छ, यो त एकदम एग्रेसिभ बियरिस डिस्ट्रिब्युसन चलिरहेको छ होइन। रिसेन्ट च्यानल ब्रेकडाउन रिटेस्ट नसकेर झरेको हो। सो युएसएलबीलाई मैले रिकमेन्ड चाहिँ गरिनँ बाइङको लागि चाहिँ, अहिले वेट नै गर्दा भयो। एचआरएल टार्गेट भन्नुभएको छ इन्क्रिजमा, युएसएलबीको टार्गेट भनेको यही नै अहिलेको लागि 1250 है त। एचआरएलको के छ त? एचआरएल पनि एकचोटि हेरिहालौँ होइन, हिजो र आजमा केही परिवर्तन पनि त हुन्छ। एचआरएल मेजर सपोर्टको रेन्जमा ठिकै यस्तो हो कि एचआरएल एनआरआइसी भनेको चाहिँ अहिले माहौल नेगेटिभ भएर एचआरएलको त अब व्यवसायमा पनि रोक लागेको छ, त्यसले गर्दाखेरि अलिकति फरक पर्छ। तर हामीले अब त्यता फन्डामेन्टलतिर नजाउँ, टेक्निकल्ली मात्रै हेर्ने हो भने एचआरएल मेजर सपोर्टबाट हल्का बाउन्स यो एरियामा मात्रै लिन्छ भने पनि होइन, हामीले 600तिर किनेर यो 11% खाएर निस्किन सक्छौँ कि त्यो तरिकाले हेर्न सक्यो। अहिले आक्रामक रूपमा अगाडि बढ्ने हो किनिहाल्ने हो त भन्दा होइन, अलिकति पर्खिन सकियो, तर अपर्च्युनिटी चाहिँ राम्रो छ है। वाच लिस्टमा राख्नै पर्ने स्टक हो एचआरएल एनआरआइसी भनेको त। एसओएचएल बाई गर्दा कस्तो होला भन्नुभएको छ, एकचोटि हामी एसओएचएलतर्फ गइहालौँ। बाइङको लागि हामीले हेर्न सक्छौँ कि सक्दैनौँ होइन। सोलु हाइड्रोलाई अहिलेको तत्कालको अवस्थामा यस्तो हो, एसओएचएल अब हाई क्याप स्टक सबभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा त, अरू त ठिकै छ बरु। र मेजर पिओसीको रेन्जमा पार्सियल इन्ट्रीको लागि हामीले हेर्न सक्छौँ। अहिले भनेको त च्यानललाई रिजेक्ट गरेको एरिया हो, ब्रेकआउट होइन यो है, रिजेक्सन दिइसकेको छ यो एरियामा। सो छ भने बेच्ने अवसर हो भन्छु म चाहिँ। माथि माथि फसेका थियौँ भने बेचेर निस्किँदा भयो। फ्रेस इन्ट्रीको लागि 720-30को ब्रेकआउट हुन जरुरी छ। क्यासमा बस्नु is important, loss हुनुभन्दा है, घाटा खानुभन्दा क्यासमै बस्नु, खातामा पैसा राख्नु बढी ठुलो कुरा हो होइन। सो त्यतातर्फ चाहिँ हेर्नु होला। यो यस्तो यस्तो यो सेटअपै नभएको स्टकमा हामीले के गर्ने, कि त ब्रेकआउट हुनु पऱ्यो कि त मेजर सपोर्टमा आउनु पऱ्यो, बिचमा रेसिस्टेन्समा रिजेक्सन खाँदै गर्दाखेरि हामीले किन्दैनौँ। इभिएलको के छ त बाईको लागि भन्नुभएको छ। त्यसै गरी नबिलको पनि इभिएल नबिल एकचोटि हामी हेरिहालौँ के छ त एभरेस्ट ब्याङ्कको अहिलेको अवस्था। ब्याङ्कको लागि ठिक छ त, एभरेस्ट त राम्रो छ नि, एभरेस्ट त मलाई त एकदमै मनपर्ने कम्पनी हो होइन। लङ टर्म बाइङको लागि पनि एकदमै राम्रो, राम्रो रिटर्न, क्यापिटल रिटर्न पनि राम्रो, डिभिडेन्ड पनि ठिकठाक नै छ। त्यो हिसाबले त यस मजाको छ यो, आनन्दले किन्ने बिर्सिने खालको स्टक हो कि इभिएल भनेको। अझै पनि हेर्न सक्छ। अहिले त अब हामी अब हाइएस्ट पोइन्टकै नजिक नजिक छौँ। यो रेसिस्टेन्सको एरियामा चाहिँ मैले हजुरलाई बाइङको लागि रिकमेन्ड गर्न सक्दिनँ। छ भने पनि प्रफिट बुक गर्नुहोस्, ब्रेकआउट हुन्छ भने इन्ट्री गर्नुहोस् होइन। छ भने मेरो सजेसन इभिएलमा त सेलै गर्दा भयो, तर हल्का फल हुन्छ, किन्ने अपर्च्युनिटी पाइन्छ भने लङ टर्मको लागि राख्न सकिने खालको स्टक चाहिँ देखिन्छ एभरेस्ट। नबिल ब्याङ्क के छ त? नबिल ब्याङ्क पनि रेसिस्टेन्सको एरियामा हल्का स्पाइक हुन्छ, 540तिर पुग्छ भने बेच्दा भयो। यसमा पनि त्यस्तो राम्रो सेटअप मैले केही पनि देखिनँ है नबिलमा पनि। अहिले किन्नको लागि चाहिँ मैले रिकमेन्ड गरिनँ, बरु छ भने हजुरले यो एरियामा सेलिङको लागि नै हेर्न सक्नुहुन्छ कि यस्तो मेजर पिओसीको रेन्जमा हामीले बाइङको लागि हेर्दैनौँ। अझ यो पनि होइन, यो त लिक्विडिटी स्विपकै रेन्ज हो, यही एरियामा छ त अहिले बजारले 530भन्दा माथि 25-35 पाइन्छ भने पनि सेल गर्दा नै बढी बेटर हुन्छ। अरूको कुरा सुनेर किन्ने र बेच्ने नगर्नु होला, आफैले गहिरो अनुसन्धान होइन अध्ययन गरेर मात्रै खरिद गर्नुपर्छ भन्नुभएको रहेछ। एकदम सही कुरा हो, त्यही गर्नुपर्छ, आफ्नो स्वविवेक गर्नुपर्छ होइन, अरूको कुराले होइन, कुरा सुन्नु पर्यो तर डिसिजन चाहिँ आफ्नै गर्नुपर्ने हुन्छ है। किनभने हजुरको स्ट्राटेजी, मेरो स्ट्राटेजी, अरू कसैको स्ट्राटेजी सबैको फरक हुन्छ कि कसैले न कसैले त आज किनेको छ, उसले मसँग आज 1 लाख छ भोलि त 80,000 बनाउँछु, 20,000 एक दिनमा घाटा भनेर त किन्दैन नि त। कसैलाई हुन्छ त्यस्तो आजसम्म देख्नु भएको छ आज यति भोलि घाटा खानु पर्ला भनेर सेयर किनेको? सबैले किन्ने भनेको फाइदाकै लागि हो, सबैले बेच्ने भनेको बेचेपछि घटोस्, नत्र अब सबैले बेचेपछि घटोस् भन्ने एउटा त्यो माइन्डसेट नभए पनि होइन आफूलाई पुगेपछि बेच्ने हो होइन। अब बढ्छ जस्तो लाग्छ भने किन्ने हो, अब घट्छ जस्तो लाग्छ भने बेच्ने हो। नर्मल मान्छेले त त्यही हो नि होइन। अब भनेर कसैले पनि गलत भन्न मिल्दैन डाइरेक्टली चाहिँ होइन। कसैले न कसैले त आज किन्यो नि त, उसलाई त बढ्छ जस्तो लागेको छ, बेच्नेहरूलाई प्रफिट बुकिङको मौका देखे, उसलाई त अब बढ्दैन जस्तो लाग्यो। सो यस मेरो स्ट्राटेजी फरक होला, अरू कसैको स्ट्राटेजी। मेरो स्ट्राटेजी के हो त अहिले त स्पाइकमा 2830 50 भन्दा माथि नजाउन्जेलसम्म, बजारमा 8-9 अर्बको टर्नओभर नजाउन्जेलसम्म मैले त एग्रेसिभ इन्ट्री गरेको पनि छैन। म सकेसम्म निस्किँदैन स्ट्राटेजीमा छु। त्यो मेरो स्ट्राटेजी हो। फेरि मैले चुज गरेको स्टकहरू फरक छन्, फरक हुनसक्छ। मैले कुन टाइम फ्रेममा हेरेको छु, कुन अमाउन्टमा किनेको छु, त्यो सबै स्ट्राटेजीले स्ट्राटेजीलाई फरक पारिदिन्छ। तर हजुरको स्ट्राटेजी फरक हुनसक्छ। 4 दिनको लागि हेर्दै हुनुहुन्छ, जस्तो बुङ्गल जस्तो कम्पनी छन्, मेजर सपोर्टको रेन्जमा, पिओसीको रेन्जमा भएको स्टकहरू तपाईँले हेर्न सक्नुहुन्छ। अर्को एउटा राम्रो वाचेसमा राख्नै पर्ने त यही छ नि त, शिवश्री हाइड्रो छ एउटा मजाको ट्रेडिङ अपर्च्युनिटी, यो 200तिर आयो भने किन्ने प्लानमै छु म पनि होइन। यो एसएसएचएललाई हेर्न सकिन्छ। यो कुनै बाइङ रिकमेन्डेसन होइन है, यो एजुकेसनल पर्पजको लागि मात्रै हो। बाई सेल हजुरले आफ्नै स्ट्राटेजीले लिनु होला। मैले चाहिँ वाचेसमा राखेको भनेको अर्को यो राम्रो सेटअप भएको अप्पर हाइड्रोबाट किन्नको लागि, यो 190मा आयो भने किन्ने, 200भन्दा तल किन्ने भनेको अस्ति यो दिन छुटिहाल्यो होइन, मैले भिडियोमा पनि चर्चा गरेको हो। अप्पर चाहिँ त्यसपछि माथितिर छ, अहिले छैन यसको रेसिस्टेन्स, अब यो एरिया नै छैन भने म किन किन्ने, वेटमा छ, तल अलिकति गिरावट हुन्छ अनि किन्ने भनेको। ट्रेडिङ भनेको मेरो विचारमा 90% भनेको वाचिङ हो कि 10% मात्रै एक्जिक्युसन हो।
त्यसरी गर्नुभयो। अब जता पनि ट्रेड गरेको छ, आज किनेको छ खातामा आयो, भोलि फेरि किनेको छ, ल अझ त्यो खातामा पनि आएको छैन, अझै कोल्याट्रलबाटै ल यतापट्टि सेल्स कोल्याट्रल लोड गरिदिनु भने किनिहालेको छ। त्यो बेला हुन्छ एउटा किन्ने, तर अहिले त्यस्तो बेला छैन। क्यासमा बस्दा नै बेटर हुनसक्छ। मोमेन्टम सकारात्मक हुन्छ। बजेट हो कि अहिले मेजर भनेको बजेट र सरकारले व्यवसायीमाथि अहिलेसम्म त अब त्यस्तो कुनै पनि त्यसमा मिटिगेसन त केही पनि हामीले देखिरहेको अवस्था छैन। सरकार जुन तरिकाले चलिरहेको अवस्था छ होइन, त्यसरी हेर्न पऱ्यो कि अल्टिमेटली। ठिकै छ। र अर्को भनेको इन्टरनेसनल वारको इम्प्याक्ट पर्छ है बजारमा। जुन तरिकाले नेपाली मार्केटलाई हामीले इग्नोर गर्छौँ, नेपाली मार्केट विश्वमा जेसुकै होस् आफ्नो तरिकाले चले जस्तो लाग्न सक्छ। जस्तो अस्ति नै के भयो त, नेप्से ओभरअल ग्लोबल होइन स्टक मार्केट क्र्यास हुँदै गर्दाखेरि नेपालको स्टक मार्केटमा बुमबाम चलिरहेको थियो त्यो बेलामा इलेक्सनको इफेक्टले गर्दाखेरि। तर पछि त के हो, इम्प्याक्ट त ढिलो चाँडो देखिन्छ नि। अहिले हेर्नुहुन्छ भने इन्फ्लेसन कुन रेटमा पुगेको अवस्था छ ख्याल गर्नुहोस्। त्यसै गरी अहिलेको यो युद्ध होइन, जबसम्म अब ट्रम्प हुने हो तबसम्म केही होला जस्तो त छैन। बेटर ग्लोबल इकोनोमी क्र्यास हुनु भनेको नेपाल जस्तो कन्ट्रीको लागि त सबैभन्दा नराम्रो कुरा हो। हामीले चर्चा गरिसकेका छौँ, 2.5 खर्ब रुपियाँ त हाम्रो एक्सचेन्ज लस मात्रै भएको छ, जुन नेपालले लोन लिएको थियो तिर्नुपर्ने, नेपालीहरूको कति एकजनाकोमा 1 लाख कति भार भन्छ नि, त्यो खालको, त्यो भनेको देशलाई घाटा हो। देशलाई घाटा भइरहेको बेलामा स्टक मार्केट उड्ने भन्ने हुन्छ त कहिले हुँदैन। अहिले हेर्नुहोस् न, जेको कुरा जे पनि महँगो भएको अवस्था छ। फेरि यो क्यासमा राख्नु पनि फेरि सेफ चाहिँ छैन। फेरि अब क्यासमा ब्याङ्कमा राख्ने के गर्ने, 2%ले के गर्ने ब्याङ्कमा राखेर, 2 पोइन्ट कति 7 छ होइन फिक्स्ड डिपोजिटमा अहिले इन्ट्रेस्ट, नर्मलमा पनि त्यही। भनेपछि अहिले भनेको पार्सियल 50%मै खेल्दा बेटर हुन्छ। क्यासमा बस्ने, मेजर सपोर्टमा किन्ने, राम्रो स्टकहरू किन्ने, 5-6% खाने, निस्किहाल्ने, सेफ खेल्ने क्या, सेफ खेल्ने टाइममा हामी छौँ। त्यसरी हेर्नु पऱ्यो। बजेट पछि नै हुन्छ, जे हुन्छ बजेट पछि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो स्ट्राटेजी हो फेरि यो चाहिँ। एसकेएचएल 1372को बाई छ, वेट गर्नु सही हुन्छ होला त सर भन्नुभएको छ। एसकेएचएल 1372मा किन्नु भएको छ। हामीले के गर्न सक्छौँ त एसकेएचएललाई? सूर्यकुण्ड। अब यस्तो हो, एसकेएचएल माथिसम्म पुगेको कम्पनी अलिअलि तल झर्दैछ होइन, अलिकति सपोर्ट मेन्टेन गर्न खोज्दैछ। रिस्क लिनेहरूको लागि यही नै एरिया हो। अब रिस्क लिनेले त कमाउँछ, न रिस्क नलिने त अब ब्याङ्कमा राख्छ पैसा होइन, ब्याङ्कमा पनि नराख्ने, घरमै राख्ने, क्यासमा राख्ने, त्यो फरक हुन्छ। तर रिस्क लिनेले कमाउने हो कि रिस्क लिने सेटअप चाहिँ फर्मेसन भएको छ कि छैन भनेर हेर्ने हो। मेजर सपोर्ट ब्रेकडाउन पेनेट्रेसन, तर यो होइन अहिलेको लागि त कन्फ्लुएन्समा मेन्टेन नै छ, बिल्डअप नै छ। सो यस हामीले किन्नको लागि त हेर्न सकिन्छ, फल हुन्छ भने 1220-30को एरियामा, 1200को एरियातिर किन्नको लागि हेर्दा भयो। डब्लुसिसी हल्का घटाउँछु भन्ने हो भने हामीले हेर्दा भयो, केही फरक परेन। तर ख्याल गर्नुपर्ने कुरा पनि के छ भने यो एरिया ब्रेकआउट हुन्छ भने फेरि 975सम्म पुग्नेवाला छ। स्टप लस चाहिँ राख्नु पऱ्यो कि भनेपछि मुटु छ भने किन्नु पऱ्यो। तपाईँसँग एक्सपिरियन्स छ, तपाईँ केही टाइम भइसकेको छ, तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। नयाँ लगानीकर्ताले यस्तो कम्पनीमा हात हाल्ने नै होइन। कहिलेकाहीँ तुक्काले गर्दाखेरि किनेपछि बढेर कमाइयो भने त्यो फरक कुरा भयो, नत्र यस्तो कम्पनीमा घाटा नै हुने पोसिबिलिटी बढी हुन्छ। किनभने बढ्दाखेरि यस्तो कस्तो हुन्छ भन्दाखेरि नयाँ लगानीकर्तामा अब आफैले भएको कुरा पनि हो, सबै लगानीकर्ता नयाँ त हुन्छन् एउटा समयमा त बिस्तारै एक्सपिरियन्स अगाडि बढ्ने त हो। त्यो हिसाबले यस्तो एरियामा किनेको यहाँ पुगेर त 20% नाफा भयो भने बेच्ने आँटा हुँदैन क्या, यहाँनिर अझै बढ्छ कि अझै बढ्छ कि भन्ने हुन्छ, कि त अलिकति 5% बढ्ने बित्तिकै बेचिदिइहाल्छन् एउटा, अर्को चाहिँ बेच्दै नबेच्ने होइन, फेरि घाटा भएर माथि गएर 20% नाफा भएर साउमा आएर होइन त्यो 6 महिनासम्म होल्ड गरेर घाटा हुन्छ क्या। अनि 6 महिनापछि ल मैले त्यहाँनिर किनेको थिएँ भन्ने, अनि त्यो लसले गर्दाखेरि अनि अर्को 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 एक्सपिरियन्स हुँदै जाँदाखेरि 5 वर्षपछि होइन बल्ल अनि ल यस्तो चाहिँ रहेछ है भन्ने थाहा हुन्छ। त्यही भएर नयाँ लगानीकर्ताहरूले जस्तो रिलायन्समा होइन, रिलायन्सको 5000 किता नयाँ लगानीकर्ताले किन्ने हो त, बेच्न सकिन्छ नयाँ लगानीकर्ताले किनेर? सकिँदैन नि त। हो त्यस्तो खालको एरियामा चाहिँ मैले अभोइड नै गर्नुहोस् भन्छु। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, अब केही समय भइसकेको छ, 1 वर्ष भइसकेको छ, हामी त ट्रेड गर्छौँ मजाले ल भन्ने हो भने यस यो स्टकलाई हामीले हेर्न सक्छौँ 1212मा। होइन हजुर नयाँ नै हुनुहुन्छ भने पनि मुटु राखेर किन्नु होला। यसको लागि चाहिँ ब्रेकडाउन हुन्छ, 1200भन्दा तलतिर जान्छ भने अब घाटा खाएर निस्किहाल्नु पऱ्यो है। 4-5%को राख्नुहोस्, 5%को स्टप लस यो एरियामा बेचेर निस्किनु पऱ्यो र 980 हजारको एरियामा किन्नु होला। फेरि अब यो रेन्जसम्म आउँदा त 20% त आइहाल्छ नि फेरि। त्यसरी हेर्नु होला, वाच गर्नुहोस् क्या, वाच गर्नुहोस् यो कम्पनी। यो जति जति पनि साथीहरूले स्मार्ट चार्ट सब्सक्राइब गर्नुभएको छ, हजुरहरूले गर्नै पर्ने काम भनेर त मैले पहिले चर्चा गरिसकेको छु। जति पनि रिसेन्टली लिस्टेड आइपिओ कम्पनीहरू छन् होइन, यो सबै यहाँ लिस्ट गरेर राख्नुहोस्, यिनीहरूमा ट्रेडिङ अपर्च्युनिटी बढी हुन्छ। बुङ्गल भने चाहिँ होइन पुरानो कम्पनी हो र होइन, मैले नै राखेको छैन क्या बुङ्गललाई चाहिँ। फेरि एकचोटि यहाँनिर हेरौँ है, बुङ्गल ल अलरेडी यहाँनिर रहेछ है त। बुङ्गलमा बाई सिग्नल देखाएको छैन, यस वेट एन्ड एआईको वेट एन्ड वाचमा छ कि एआईले के गर्छ त भन्दाखेरि प्राइस एक्सन हेरेर ओभरअल हेरेर बाई दिइरहेको हुन्छ, त्यही भएर चाहिँ यसमा बाई अझै पनि आएको रहेनछ। तर हामीले प्राइस एक्सनबाट त बाई सिग्नल यहीँबाट पाइसकेका छौँ है। सो त्यसरी पनि हेर्न पर्यो, ठिकै छ। यसको के भन्दैछ, यसको लजिक हेरौँ है त एकचोटि, किन बाई सिग्नल दिएन यसले? कन्सोलिडेसन जोन चाहिँ यहाँ ब्रेकआउट हुनु पर्यो भनेर भनिएको रहेछ। भन्नुको मिनिङ योभन्दा माथि गइसकेपछि भन्न खोजेको हो, अब अहिलेको लागि त दिएन, ठिकै छ। यो सेलिङ यहाँनिर सेलिङ आएको चाहिँ यहाँनिर पज भयो, त्यसपछिको इन्ट्रीको लागि नै ठिकै हो होइन। अल्टिमेटली अब अहिले अब यो 800 यो एरियाभन्दा माथि गइसक्यो, ओभरअल कन्सोलिडेसनलाई नै मानेको रहेछ, ठिकै छ अहिलेको लागि त। तर प्राइस एक्सन हेरेर किन्नु भएको छ भने यो एरियामा फ्यालिदिँदा हुन्छ एक लट चाहिँ, यो एरियामा सप्लाई दिने, माथि जान्छ भने फेरि किन्ने होइन। 1000सम्म पनि जान सक्छ बुङ्गलको अहिलेको सिनारीयोबाट, तर 820-30तिर 60% 70% सेल गर्दा हुन्छ कि, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, अब हामी अर्को कम्पनीतर्फ पनि जाउँ होइन। एसकेएचएल त हामीले चर्चा गरि नै हाल्यौँ। बाई छ वेट गर्नु सही हुन्छ होला त भन्नुभएको छ। वेट होइन, तपाईँले डब्लुसिसी मेन्टेन गर्नुहोस्, हल्का तल रिस्क लिनुहोस्। तपाईँलाई मैले हजुरको नाम देखिरहेको जस्तो लाग्यो होइन। सो हजुर अलिक पुरानै लगानी गर्दा हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। सो आँट गर्दा भयो। यसमा स्टप लस चाहिँ टाइट राख्नुहोस् है, फेरि स्टप लस चाहिँ टाइट राख्नुहोस्, एकदम टाइट राख्नुहोस् स्टप लस चाहिँ। ए बढ्ला त 2 महिनापछि बढ्ला त भनेर बसेर हुँदैन। नमस्ते हजुर, आज बिएचसिएल बाई गरेको ठिक भयो कि बेठिक भयो भन्नुभएको छ। हिजो हजुरले बिएचसिएल किन्नु भएको रहेछ। बिएचसिएललाई पनि मैले चाहिँ टार्गेटमा राखेको छु, तर मेरो टार्गेट चाहिँ अलिकति कम नै छ फेरि यसको, किनभने एकचोटि गइसक्यो हो होइन, अलिकति तलसम्म यहाँ एरियामा मेरो भनेको पोइन्टमा आएन यो, मैले छोडिदिएँ यसलाई होइन। अब यो लगभग 500 भन्दा तल आउँछ भने, विशेष गरी 450को रेन्जमा आउँछ भने चाहिँ अनि एकचोटि मजाले ग्र्याब गर्ने प्लानमा चाहिँ छु म चाहिँ। नत्र भने यो माथिको ट्रेन्ड लाइनलाई एकदम ह्युज भोल्युमले ब्रेकआउट दिन्छ भने, नत्र अहिले त छैन नि, कहाँ किन्ने हो त, यस्तो बेलामा किन्ने हो त, यस्तो मेजर रेसिस्टेन्सको एरियामा हजुरको बाइङ त। ल भन्नुहोस् तपाईँले मलाई लजिक होइन, आजको भिडियोमा तपाईँले मलाई लजिक बताउनुहोस्, बिएचसिएल हजुरले किन बाई गर्नुभयो त हिजो यो एरियामा? यसले सब यो एउटा लजिक चाहिँ यहाँ छ है, फेरि ट्रेन्ड लाइन ब्रेकआउट भएर च्यानल ब्रेकआउट मानेर किने अन्तिममा त्यो एउटा ठिक हो, तर प्राइस एक्सन त यहीँ छ त फेरि। यस्तो मेजरले हेर्नुहोस् न, आइपिओ लिस्टेडदेखि यो एरियामा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि मेजर लिक्विडिटी स्विप छचोटि होइन, हिजोकोलाई जोडेर छचोटि भनेपछि पाँचचोटिसम्म टेस्टेड एरिया, जुन एरियामा म्यासिभ सप्लाई आएको छ त्यो एरियामा बाइङको लागि त ठिक देखिएन नि। त्यसरी हेर्नु पऱ्यो। ब्रोकरबाट तपाईँले के देख्नुभयो र त्यस्तो भन्दा स्पेसिफिक एउटा ब्रोकर 92को छ एउटा, 92ले के गर्दैछ यहाँनिर, 92को सेलिङ छैन। अब यसरी झ्याप्पै एकैचोटि हेरेर पनि हुँदैन, मजाले 3 महिना, एक हप्ता, एक दिन होइन, त्यसपछि डेली फ्लोर सिट हेरेर बाइक नगरेको सेक्टरको सेलिङ आएको छ, सब के अरे ब्रोकरको सेलिङ आएको छ कि छैन। जस्तो 58ले फ्यालेर रहेछ यहाँ 9% होइन, 58को बाइङ थियो कि थिएन त हिजो अस्ति, त्यो सबै कुराहरू छैन त यहाँ, आज छैन, एक हप्तामा पनि छैन होइन, एक महिना भनेपछि बिओ टु बिओ ट्रान्सफर भएको छ 58मा। त्यसरी बुझ्न पऱ्यो। फेरि यत्तिकै एक महिनाको मात्रै डाटा हेरेर बिओ टु बिओ भन्न मिल्छ त होइन, 58ले यहाँ किनेको होला, फेरि 3000 मात्रै 30,000 किता पनि होइन, ल 58ले यहाँ किनेको थियो, बिर्स्यो उसले, त्यसपछि अहिले बेच्न पनि सकेको हुन्छ नि त। त्यसैले झ्यापै बिओ टु बिओ भन्न मिल्दैन, तर किता धेरै चाहिँ एकैचोटि कारोबार भइरहेको छ, म्याचिङ हामीले देखिरहेका छौँ, त्यो बेलामा चाहिँ अलिकति चनाखो हुनु पऱ्यो कि, त्यसरी हेर्नु पऱ्यो। यो यसको बारेमा हामी चर्चा गर्छौँ। यसरी भिडियोमा मात्रै भनेर अब हजुरले पनि अब क्लियर कट मैले भन्न खोजेको कुरा बुझ्न सकिरहनु भएको छैन, मैले बुझिरहेको छु होइन। सो हामी बनाउँछौँ, एउटा भिडियो बनाउँछौँ, यसमा डिटेलमा बनाउँछौँ कि डिटेलमा एकदम साइकोलोजी is very important है त। ल ठिक छ, अरू प्योर त यस बाइङको लागि हेर्ने हो, हल्का यस्तो हुन्छ प्योरमा चाहिँ यस्तो है, बाइङको लागि वाचिङमा राखेको स्टक हो, यस सेटअप कस्तो छ, सेटअप पनि राम्रो छ, तर ख्याल गर्नुपर्ने के हो त, अहिले हामी बेच्ने एरियामा छौँ कि तोड्छ भने फेरि किन्ने। यो एरियामा किन्नु भएको थियो, कन्सोलिडेसनमा किन्नु भएको थियो भने बेचिदिनुहोस्, सिम्पल। यो एरियामा बेच्ने 1000को आसपासमा माथि जान्छ, फेरि किन्ने, पर्खिनुभन्दा। अब क्यास फ्लोको स्ट्राटेजी हामीले पटक पटक भिडियोमा दोहोऱ्याइरहेका छौँ, त्यसैले मैले आज फेरि दोहोऱ्याउन चाहिनँ होइन। हजुर अलिकति मात्रै एक महिना मात्रै लगातार हेर्नु भएको छ भने पनि हजुरलाई थाहा छ के हो त क्यास फ्लो स्ट्राटेजी भनेर। क्यास फ्लोको स्ट्राटेजीले यहाँनिर कुनै पनि इन्डिकेसनले क्यास फ्लोको कुनसुकै जुनसुकै कन्सेप्टले पनि यहाँ होल्ड गरेर भन्ने खालको इन्डिकेसन पनि दिएको छैन, किन भन्ने खालको पनि इन्डिकेसन दिएको छैन, यहाँ बेच भन्ने मात्रै छ कि क्यास फ्लो स्ट्राटेजीले। त्यही अनुसार चल्नु पऱ्यो नि त, स्ट्राटेजीले जे भन्छ त्यही चल्नु पऱ्यो। सेलिङ नै हो, प्योरलाई सेलिङ नै हो। ब्रेकआउट हुन्छ यस रिइन्ट्री, ब्रेकआउट हुन्छ भने फेरि सर्लक्कै 1130सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ है, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ, अरू केही स्टकभन्दा अरू कुरा केही छ भने हामी एकचोटि हेर्छौँ होइन, त्यसपछि चाहिँ हामी अगाडितिर जान्छौँ। सानवी पनि हामीले चर्चा गरेका थियौँ, सानवी पनि एकचोटि हेरिहालौँ। सानवीको के छ त, राम्रो सेटअप यसमा पनि फर्मेसन भएको छ, डब्लु फर्मेसन हुन खोजेको हो यसमा पनि होइन, र मेजर ट्रेन्ड लाइनको सपोर्टको रेन्जमा सम्हालिन खोज्दैछ, यस हामीले हेर्छौँ। तर ब्रेकआउट नजिकै यो ट्रेन्डको रिजेक्सन नजिकै भएको रिजनले गर्दाखेरि अराउन्ड 750को ब्रेकआउटपछि चाहिँ हामी अलिकति सकारात्मक बन्न सक्छौँ, पोजिटिभ अलिकति बन्न सकिन्छ भने जबसम्म 750को एरियालाई क्लियर कट तोडेको विथ भोल्युमको इन्डिकेसन आउँदैन, यसमा पनि गाह्रै छ। यो एरियामा किनेकाको लागि बेच्ने अवसर हो कि यो एरियामा किनेर पनि कति कमाइयो भन्ने इम्पोर्टेन्ट कुरा हो। यहाँ त कमाइयो त 15% भन्दा बढी कति चाहियो त सर्ट टर्मको लागि? अरूले घाटा गर्दै गर्दाखेरि 15% भने त राम्रै हो त, जबकि अहिलेको कमर्सियल ब्याङ्कले 2% दिँदै गर्दाखेरि 15% कमाउनु भनेको त अनि त्यो पनि 2 हप्तामा। सेटअप राम्रो छ, सेटअप राम्रो छ, ठिक छ। तर मैले खोजेको मेरो विचारको प्राइस त यो 600 भन्दा बिलो आएछ भने चाहिँ म आक्रामक रूपमा किन्ने प्लानमा छु, होइन भने पनि लगभग 620 होइन यो रेन्जतिर कतिको भोल्युम आउँछ मार्केटले हेरेर चाहिँ यसो वाचलिस्टमा राखेको कम्पनी हो यो पनि। अरू ठिकै छ। अर्को ओएमपिएल भयो होइन, ओएमपिएल त अलिकति राम्रो प्राइसमा रहेको छ, मेजर पिओसीमा रहेको छ, यस्तो स्टकलाई हामीले हेर्न सकिन्छ। ब्रेकडाउन हुन्छ भने सेल गर्ने, यो कम्पनीलाई किन्न सकिन्छ। यो कम्पनीले यहाँबाट मेरो विचारमा केही पनि केही नभए पनि होइन, यसलाई म होइन म यसलाई यो क्लिप काटेर म सर्ट्समा पनि अपलोड गर्छु। यो ढिलो चाँडो लगभग यो एरिया त पुग्ने नै सेटअप छ कि। हेर्नुहोस् न कुन लेभलको पिओसीको एरियामा छ र सप्लाई प्राइस एक्सन गिरावट भए पनि भोल्युम छैन, केही पनि छैन। भनेपछि यहाँबाट हल्का स्पाइकमा यहाँनिर भनेको 16% त हामीले पाइहाल्छौँ त। यस्तो इजी ट्रेडहरू चाहिँ हामीले लिन पऱ्यो। ब्रेकडाउन फेरि स्टप लस टाइट राख्नु पऱ्यो। इजी भनेको 100% यहाँबाट बढ्छ नै भन्ने हो त होइन, किनभने एकचोटि टेस्टेड भएर रिजेक्सन खाइसकेको हो। सो अहिले प्रेसर सप्लाई यो प्रेसर सपोर्टको रेन्जमा छ होइन, होरिजेन्टल भत्किने सम्भावना बढी छ, तर पनि एउटा क्विकली के एउटा हुन्छ नि अवसर चाहिँ पाइन्छ, अवसर चाहिँ स्योर सर्ट पाइन्छ कि यसमा। त्यसरी हामीले हेर्न पऱ्यो। स्योर सर्ट भन्ने त हुँदैन, प्रोबाबिलिटी अलिकति बढी छ भन्ने ग्यारेन्टी त गर्न सकिएन, त्यसरी हेर्न पऱ्यो है त। ठिकै छ, यसै गरी हेर्नु होला अरू स्टकहरूलाई पनि होइन। र अब हजुरले आज लास्ट दिन रहेको छ होइन, कति 7 गते कि 8 गतेसम्म थियो हाम्रो अफर चाहिँ। सो आज 7 गते भइसकेको छ, कि त आज 12 बजेसम्मलाई छ, नत्र भने भोलि 12 बजेसम्मलाई छ। म ठ्याक्कै चाहिँ म अलिकति कन्फ्युज भएँ, यो अफर चाहिँ 7 गते हो कि 8 गतेसम्म हो, जतिसुकै गते होस् होइन। हजुरले किन्ने प्लानमा हुनुहुन्छ भने स्मार्ट वेल्थ प्रोको स्मार्ट चार्ट, स्मार्ट एनालिटिक्स दुवै प्रडक्टलाई हेर्न सक्नुहुन्छ। अहिलेको अफरमा 33% अफ पाउनुहुन्छ अहिले, र फ्युचरमा हाम्रो माइन्ड प्रोफिटको प्रडक्ट्सहरूमा पनि हजुरले एक्स्ट्रा अरू होइन डिस्काउन्ट्सहरू पाउनुहुन्छ। सो यस चेकआउट गर्नुहोस्, 33% ग्र्याब गर्नुहोस्। भोलि फेरि हाम्रो नर्मल प्राइसमा गइ नै हाल्छ। सो किन्ने प्लानमा हुनुहुन्छ भने हजुरले हेर्न सक्नुहुन्छ, तल लिङ्क रहेको छ, मजाले चेकआउट गर्नुहोस् होइन। एकदम एउटा इन्भेस्टमेन्ट तरिकाले हेर्नुहोस्, एक्सपेन्स होइन, मजाले उठाउन सकिन्छ कि। अब यो चर्चा हरेक दिन चर्चा गरिरहेका छौँ, त्यसैले हामी फेरि अब प्रडक्टतिर धेरै नजाउँ। भोलिको भिडियोपछि हामी चर्चा, भोलि त बिदा छ साँच्ची होइन, भोलि त बिदा छ भनेपछि डाइरेक्टली हामी अब सोमबारको बजारपछि हामी डिटेलमा चर्चा गर्नेछौँ है त। होइन भने हजुरहरूले भन्नुहुन्छ भने शनिबार आइतबारतिर आजको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरूलाई हामी पिक गर्छौँ है। हजुरहरूले भन्नुहुन्छ भने मात्रै स्टकहरू मात्रै हेर्छौँ हामी, हजुरले कमेन्ट गर्नुभएको कुरा मात्रै के छ त भनेर हामी चर्चा गर्छौँ। ल यति भन्दै आजको भिडियो यति नै गरौँ होइन, इन्ड गरौँ। धन्यवाद, जय नेपाल।